काठमाडौं जिल्लाको उत्तरी भेगमा रहेको शंखरापुर नगरपालिका वडा नम्बर 6 साँखु काठमाडौंमा रहेको प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शंखरापुर नगरपालिकाका मेयर रमेश नापितको प्रमुख आतिथ्यतामा र संस्थाका अध्यक्ष रञ्जन श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्थाले हालसम्म गरेका गतिविधि र प्रगतिको बारेमा जानकारी दिने कार्य भएको थियो भने र बचतकर्ताहरू र उत्कृष्ट कर्मचारीलाई पुरस्कृत र सम्मानित गर्ने कार्य पनि भएको थियो भने कार्यक्रमको संयोजन तथा सञ्चालन संस्थाका व्यवस्थापक श्री बालकृष्ण श्रेष्ठले गर्नुभएको थियो।
मानदण्ड भइकन पनि 4 वर्षसम्म सुस्त सुस्त चलिरहेको, 71 सालमा आएर एउटा नयाँ टिम, यहाँका साथी हाम्रो साथीहरूको नयाँ टिमले सञ्चालन गरेको। आजको दिन 2051 साल भदौ 23 गतेका दिन यो टिमले इन्द्र जात्राको दिन पालिका हस्तान्तरण गरेर लिएको, सामान्य साधारण सभा गरेर लिएको अवस्था हुँदा यसैको दिन, यसै दिन इन्द्र जात्रा दिनलाई नै जहिले पनि साधारण सभा बोलाउने गरेर आएका छौँ। हामी जहिले पनि तिथिबाट साधारण सभा गर्छौँ, गतेबाट होइन। आज विश्वकर्मा पूजाको दिन परेको छ। हामी जहिले पनि विश्वकर्मा होइन, इन्द्र जात्राको दिन साधारण सभा गर्ने गर्छौँ। कुनै बेला भदौमा परेको थियो, कुनै बेला असोज 13 गते परेको थियो भने कुनै 11 गते परेको थियो, यसपालि 1 गते पऱ्यो। यो हामी निरन्तर जहिले पनि इन्द्र जात्रा गर्ने गर्छौँ। यहाँ जानकारी गराएँ। अब हामी शुभकामना मन्तव्य आमन्त्रण गर्छु।
धन्यवाद। प्रज्ञापारमिताको 14औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने आजका प्रमुख अतिथि शंखरापुर नगरपालिकाका नगर प्रमुख रमेश नापितज्यू, वडाध्यक्ष विष्णु प्रसाद श्रेष्ठज्यू, डायसमा आसीन आदरणीय व्यक्तित्वहरू र उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण शेयरधनी महानुभावहरूलाई म दिलीप कुमार श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार, जय नेपाल।
बचतहरू लिने गरेको रहेछ। हाम्रो महिलाहरू धेरै भएको हुनाले म एउटा सुझाव पनि दिन चाहन्छु। हाम्रो महिलाहरू यहाँ मैले धेरै देखेको छु, हरेक कार्यक्रममा महिलाहरू थप्पडी बजाउने र सहयोग गर्ने मात्र होइन कि अब हामी महिलाहरू एकदमै ड्यासमा पनि बस्न सक्ने हुनुपर्छ। तपाईँहरू एकदमै सक्षम भएर हामी पनि महिला हो, केही गर्न सक्छौँ भनेर आउनु अवश्य नै पर्छ। यहाँ पुरुष दाजुभाइहरूभन्दा महिला दिदीबहिनीहरू नै मैले बढी देखेको छु। अब भर्खरै हाम्रो तिज गइसकेको छ, तपाईँहरूले एउटा तिज बचत खाता खोलिदिनु होला र प्रत्येक महिनामा जति सक्नुहुन्छ।
संस्था धेरै लामो इतिहास बोकेको छ सहकारीले। सहकारीको इतिहासको कुरा गर्दाखेरि 2013 सालमा बखान सहकारीबाट सुरु भएको सहकारीको शब्द नेपालमा अहिले आएर अलि मान्छेहरूले सुन्दाखेरि सहकारीको शब्दले मान्छेलाई अलिकति नपच्ने नपचाउने खालको गतिविधिहरू बढ्दै गइरहेको छ। यसलाई हामीले उन्मूलन गर्ने अथवा यसलाई न्यूनीकरण गरेर अगाडि बढ्नुपर्ने जुन जमर्को अथवा जिम्मेवारी हामी सबैको काँधमा आइरहेको छ, त्यतातिर पनि हामीले अग्रसर भएर उत्सुक भएर काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हामी 14औं वार्षिक साधारण सभा मनाइरहेका छौँ। पक्कै पनि अघि हाम्रो दिलीपजीले पनि कुरा राखिसक्नु भएको छ, सहकारीले वार्षिक रूपमा साधारण सभा सम्पन्न गर्न, वार्षिक रूपमा आफ्ना गतिविधिहरू सदस्यहरूमा प्रस्तुत गर्न र वार्षिक रूपमा आफ्ना हिसाब किताबहरू पारदर्शी रूपमा सदस्यहरूको हात हातमा, सदस्यहरूको घर घरमा पुर्याउन त्यति सजिलो छैन र ती सजिलो नहुँदा नहुँदै पनि यो काम जुन प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्थाले गरिरहेको छ, एउटा यो हामीले सबैजनाले सदस्यहरूले यो प्रज्ञापारमिता बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समितिका सबै पदाधिकारीहरू, त्यसपछि व्यवस्थापनका सबै सदस्यहरूलाई हामीले धन्यवाद नदिइरहन सकिन्न। त्यसकारणले एकपटक उहाँहरूलाई अघिल्लो वर्षको भन्दा यो पटक धेरै राम्रो खालको वित्तीय रूपमा पनि विकास गर्नुभएको छ। यसको लागि म एकपटक जोरदार तालीले धन्यवाद दिन चाहन्छु। धेरैवटा सहकारीहरूको ब्यालेन्स सिट भन्छौँ हामीले, वासलात घट्दै गइरहेको अवस्थामा कम्तीमा पनि 20% भन्दा माथि आफ्नो ब्यालेन्स सिट वासलात बढाएर जुन आफ्नो गतिविधिमा शानदार प्रस्तुति गर्दै गइरहेको छ, यसको निरन्तरता होस् भन्ने म शुभकामना दिन चाहन्छु र यहाँहरूको 14औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना पनि दिन।
सहकारी संस्था लिमिटेड संस्था लिप शंखरापुर 6 काठमाडौँ नेपाल। 14औं वार्षिक उत्सव साधारण सभा तथा वार्षिक साधारण सभा तथा वार्षिक उत्सव तथा साधारण सभा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा 4 निवासी श्री यहाँ नाम भनौँ जीवन राणाले यस संस्थाको नियमअनुसार अधिक सेयर खरिद गरी यस संस्थालाई सहयोग गर्नु भएकोले संस्थाको 14औं वार्षिक साधारण सभा तथा साधारण उपलक्ष्यमा सम्मान गर्दै यो स्मरणपत्र प्रदान गरिएको छ। जीवन राणा वा प्रतिनिधि, जीवन राणा वा प्रतिनिधि। त्यस्तै गरेर हुन्छ समी श्रेष्ठ, उहाँ आउनुभयो भन्नु छैन। समी श्रेष्ठ गोकर्ण सहर नगरपालिका 8, उहाँ आज मलाई फोन गर्नुभएको थियो। समी श्रेष्ठ। त्यस्तै श्री मोहन परियार कागेश्वरी मनोहरा 1, मोहन परियार वा अभिभावक, मोहन प्रतिनिधि, मोहन परियार। त्यस्तै गरी परमेश्वर बस्नेत वा प्रतिनिधि, उहाँ परमेश्वर बस्नेतको मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ। परमेश्वर बस्नेतले यहाँ अधिक सेयर आएर सम्मान पाउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर श्री सुचिना थापा, सुचिना थापा, सुचिना थापा, सुचिना थापा विक